दुई तिनचोटि आउनुभयो। कस्तो लाग्यो त तपाईँलाई यो गार्डन चाहिँ, नानीहरूले खेल्ने ठाउँ?
गार्डनमै छ होइन, बत्ती बलिरहेको छ, त्यहीँ छ, त्यही हो।
हजुर, चिल्ड्रेन गार्डनमा हुनुहुन्छ, बत्ती बलिरहेछ,
चिल्ड्रेन गार्डनले एकदम राम्रो टेवा पुऱ्याएको छ एसडिएफ गार्डनमा, एउटा छुट्टै पहिचान देखाइरहेछ।
त्यो पुऱ्याइरहेछ र उहाँहरूको हजुर पहिचान देखाइरहेछ। उहाँको प्यारेन्ट्स पनि सोधेको होइन, कोही नातिहरू लिएर आउनु, नाति नातिनी लिएर आउनु भएको छ होइन, जस राम्रो बनेको छ भनेर भन्नुभएको छ उहाँले पनि।
हजुर, के हो?
हजुर
ओ, त्यस खुसी लाग्यो, बहिनीबाट सुन्नु पाएँ, रमाइलो लाग्यो है।
हजुर हजुर, दुई तिनचोटि आउनु भइसक्यो अरे।
ए
अब उहाँहरू घुम्नु प्लस नानीहरूले एकचोटि आइसकेपछि जम्तै।
आर्थिक भएन भने जिउ चलेर मात्र हुँदैन क्या, अब सामानहरू पनि चाहियो, इक्विपमेन्ट्सहरू चाहियो। त्यही भएर तपाईँहरूको साथसाथै चाहिँ यसरी पछि पछि होइन, एक्स्ट्रा रिजर्भमा छ कि, एक्स्ट्रा रिजर्भमा दुईजना छ।
हजुर हजुर
पछि त्यो सिचुएसन हेरेर पछि हुन्छ, अब कम्प्लिट भएपछि के हुन्छ होइन, त्यही भएर हो एक्स्ट्रा चाहिँ छ।
सब
तर अहिलेसम्म उहाँहरूले त्यो बहिनीहरूले भ्याइराखेको नै हो क्या।
हजुर हजुर।
र त्यस्तै ठुलो पऱ्यो भने त हामी पनि आउँछौँ नि त। एकदमै ठुलो सरसफाइ गर्नु, ठुल्ठुलै कुराहरू पऱ्यो भने चाहिँ हामीले नै आह्वान गरेर सघाउँछौँ नि त, हामी सचेतले पनि।
र अब हजुर, र तपाईँहरू यो के अरे उहाँ मालीहरूलाई चाहिँ होइन?
नभए त तपाईँको त उताको काम गर्ने दिदी बहिनीहरूले त उहाँहरूले डेली सरसफाइ गर्छ नि त बिहानदेखि बेलुकासम्म होइन।
हजुर हजुर हजुर
अब हाम्रोमा चाहिँ जति छ त्यो अनुसार गर्दैछ नि त अहिले त होइन, अलिकति उहाँहरूलाई हल्का भइरहेछ नि त।
हजुर हो
तर पछि सबै उयो भइसकेपछि त अब उहाँहरूले पक्का ड्युटी गर्नुपर्छ, किनभने हामी त बेला बेला आउँछौँ संरक्षणको हिसाबले, उहाँहरूलाई रेखदेख गर्नु त भोलि पर्सि त मेयर साहब नै आउँछ नि त आफै।
हजुर। र संरक्षण समितिमा कतिजना हुनुहुन्छ तपाईँहरूको?
हाम्रो त्यो भइसकेको छैन, अस्ति कुरा भएको थियो, हामी पाँच छजना हामी बस्छौँ होला हाम्रोपट्टि एउटा, अनि धरान हङकङ समाजको एकजना बस्छ होइन, अनि माथि चिल्ड्रेन गार्डनको दुईजना जस्तो बस्छ होला।
दुईजना बस्नुहुन्छ भने 5-6 जना जति हुन्छ,
मेन मेन उयसको होइन, अलिक बढी हुन्छ होला, 9-10 जना 11 जना जति हुन्छ कि किनभने अब यहाँ त दुःख गरेको छु हामीले होइन, अब त्यो भोलि राजनीतिक पार्टी नै आयो भने जोसुकै आयो भने नगरमा आए पनि त्यहाँ त अब हामी त हुनै पऱ्यो क्या,
9-10 जना हुन्छ। हो, किनभने तपाईँहरूलाई पनि यति धेरै दुःख, हजुर दुःख गर्नु भएको छ होइन, दाताहरूको के अरे सहयोगबाट होइन, तपाईँहरूलाई पनि चिन्ता हुन्छ नि त भोलि यो गार्डन चाहिँ, यो पार्क चाहिँ होइन अरू पार्क जस्तो हुने हो कि भनेर तपाईँहरूलाई पनि चिन्ता छ।
जसले गर्छ उसलाई माया हुन्छ। हजुर हो, त्यही भएर हामीले पहिला पनि भनेको थियो बस्छौँ, किनभने हुनु पनि पर्छ क्या, उहाँहरूले त्यो मान्नु पनि पर्छ होइन।
हजुर
कुरा पनि भएको थियो मेयर साहबज्यूहरूसँग चाहिँ, अरू त वार्ड अध्यक्षज्यूहरू त पोजिटिभै छ होइन, हामीले भनेको प्रायः अहिलेसम्म नाइ भनेको छैन के अरे होइन, उहाँहरूले पनि मान्नु नै हुन्छ, किनभने चाहिन्छ पनि क्या। अब यहाँ सचेतमा फेरि हामी पहिल्यैदेखिको यहीँको धरानै केटाहरू नै छौँ होइन, एकअर्कालाई मजाले चिन्छौँ हामीले।
हजुर
अब वार्ड अध्यक्ष जो भयो नि हामी मजाले चिन्छौँ नि त होइन, सबै चिन्छौँ, नचिनेको छैन। पहिल्यै वार्ड उहाँ हामी उहाँहरूलाई पहिल्यै वार्ड अध्यक्ष हुनुभन्दा अगाडिदेखि नै चिनिरहेकोहरू हो सबै, त्यही भएर त्यति गाह्रो हुँदैन होला उहाँहरूले हामीलाई, हाम्रो पनि बानीहरू उहाँहरूलाई थाहा छ होइन। अनेसै छौँ हामी पनि, त्यही हेरेर पनि उहाँहरूले चाहिँ राख्छ, राख्नु पनि पर्ने हो होइन। तर अब नगरले चाहिँ अब यो नगरसभामा चाहिँ पास गर्नुपर्ने हुन्छ क्या त्यसको लागि चाहिँ।
हो। र यो अहिले तपाईँले काम गर्न राख्नु भएको छ नि, जब यो मालीहरू उहाँहरूलाई चाहिँ तपाईँहरूकैबाट थ्रुबाट राख्नु भएको कि नगरपालिकाबाट?
नगर होइन, चुज चाहिँ हामीले गरेको हो, छानेको चाहिँ होइन।
नगरबाट चुच। हजुर हजुर ओहो हजुर
अब ऊ त अहिले त दिने त सबै यो पैसा हामी कहाँ राख्छौँ त, उसलाई अब नगरमै जाने पैसा हो नि त, उहाँहरूले नै स्यालेरी दिन्छ उहाँहरूलाई।
हजुर हजुर।
चुज चाहिँ हामीले गरेको, हाम्रोबाट चाहिँ यो मान्छे यहाँ बस्छ भनेर क्या, किनभने यहाँ त हामी अरूलाई त दिँदैन नि त एक्कासी, हामी 16 महिना दुःख गर्ने अनि हाम्रो मान्छे हुनु पऱ्यो।
र काम गर्ने त हुनु पर्यो होइन,
फेरि यहाँ भएन भने फेरि हामीलाई नचिन्ला, भइरहेछ नि त्यस्तो घटना यता वारिपारि भइरहेछ, आफ्नैलाई नचिनेर होइन, त्यो भएन नि त त्यस्तो त।
नचिन्ला भोलि पर्सि गयो होइन। हजुर ओहो भइरहेछ। ओहो
त्यस कारणले नै हामीले चाहिँ आफ्नै राख्ने नै भनेको।
नचिनेपछि वाद विवाद आउँछ होइन। ओहो हजुर हजुर
जस्तै हाम्रो मान्छे जति बेला आएर जहाँ यहाँ आएर फुल गर्दा पनि भयो, जे गर्दा पनि भयो नि त होइन, नचिन्ने भयो भने त नयाँ मान्छेहरू त त्यो कोही न कहाँको आयो भने त यहाँ त विवाद भइहाल्छ नि त होइन, विवाद हुन्छ।
हजुर हजुर विवाद हुन्छ। हो
त्यही भएर हामीले मेयर साहबलाई नै पहिल्यै भनेको थियो र मेयर साहबले नै आफै नै भन्नुभएको थियो तपाईँहरूकै राख्नु होला भनेको थियो पहिला पनि, सुरुमै गर्ने बेलामा पनि।
ए पहिला मेयर साहबले भन्नुभएको थियो। हजुर
अनि मैले उसलाई त्यति बेला 6 जनाको कुरा भएको थियो, एरिया ठुलो छ त्यति चाहिन्छ होला, त्यही भएर दुईजना चाहिँ रिजर्भमा छ। अब यसबाट राम्रै पछि आम्दानी हुँदै गयो भने चाहिँ राख्ने हो, भएन भने अरू अप्सनहरू हेरौँला होइन, त्यो छ कुरा चाहिँ।
हजुर
तर अहिले चाहिँ रिजर्भमा छ उहाँहरू चाहिँ, नाम चाहिँ हामीले तोकेको छैन अहिले, रिजर्भमा चाहिँ छ।
हजुर।
पछि राम्रो चलिआयो फन्दामा भयो भने त्यति नै छ।
र दाइ हजुर, यसरी यो रक गार्डन बन्नको लागि, यति धेरै सुन्दर बनाउनको लागि तपाईँहरूको श्रम छ होइन, दाताहरूको सहयोग छ होइन, वडाबाट नगरबाट सबैबाट सहयोग छ।
हजुर,
हाम्रो विशेष गरेर सहयोगी दाताहरूले के भन्न चाहनुहुन्छ त?
होइन, उयोबाट त छैन, वडाहरूबाट त छैन है, स्थानीय सरकारबाट केही पनि छैन बहिनी, सहयोग आर्थिक सहयोग चाहिँ छैन है।
ए वडाबाट छैन, ए सहयोग छैन, आर्थिक सहयोग छैन, जे तपाईँहरूलाई गर्नुपर्छ गर्नु भनेर चाहिँ समर्थन त दिनुभएको छ।
त्यो समर्थन चाहिँ छ, आर्थिक सहयोगहरू चाहिँ छैन होइन, सरकारी बजेट चाहिँ छैन होइन, त्यही हो।
हजुर, समर्थन चाहिँ छ, आर्थिक सहयोग चाहिँ छैन। र हजुर
र अब सहयोग गर्ने अब दाताहरूलाई त मैले पहिला पनि भनेन, उहाँहरूलाई अब अहिले चाहिँ भन्दाखेरि चाहिँ पहिला त हामी स्टिल होइन उयसमै थियौँ, सम गरिरहेको थियौँ, फिनिसिङ लेभलमा आएको थिएन। तर अब अहिले चाहिँ अब हामी लगभग आइसकेको छु। अब उहाँहरूको अब हामीलाई देश विदेशबाट होइन, देशभरिबाट र विदेशभरिबाट हामीलाई आर्थिक सहयोग गर्ने सहयोगी दाताज्यूहरूको त अब उहाँहरूलाई हामीले धन्यवाद दिने एउटा कस्तो कैदाले दिने भन्ने उनै छैन क्या, त्यो वर्णन गरेर होइन सक्दै सक्दैन क्या, कतिसम्म धन्यवाद दिँदा हुने कस्तो त्यो उहाँहरूको वर्णनै गर्नु सकिँदैन। त्यही भएर एकमुष्ट सबै सहयोगी दाताजीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। र तपाईँहरूको साथ सहयोग धरानमा यसरी सधैँ मिलिरहोस् होइन। हामी यहाँ धरानमा यो मात्र होइन, हाम्रोमा अरू धेरै छ यहाँ श्रम गरेर होइन विकासको कुराहरू गर्दैछ, त्यता पनि तपाईँहरूले सहयोगहरू गरिराख्नु होला होइन। तपाईँहरूको साथ सहयोगबाट नै हामी यहाँ श्रम गर्नेहरूको चाहिँ एउटा जोस जागर बढिरहेछ होइन, आश आउँछ, तपाईँहरू छ र हामीलाई गर्नु मनपर्छ, किनभने आर्थिक मेन पार्ट हो होइन।
आर्थिक हजुर
आर्थिक भएन भने जिउ चलेर मात्र हुँदैन क्या, अब सामानहरू पनि चाहियो, इक्विपमेन्ट्सहरू चाहियो। त्यही भएर तपाईँहरूको साथ सहयोग चाहिँ यसरी मिलिरहोस् भन्दै हाम्रो सुनसरी अनलाइन टिभी बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ जहिले नै हाम्रो अपडेट गर्नुहुन्छ एउटा मेरुदण्ड भएर होइन। र प्लिज गाइजहरू, मेरो सबै सम्पूर्ण मेरो शुभचिन्तकहरू र मेरो फेसबुकमा रहनुहुने सम्पूर्ण मेरो मित्रहरू र दिदीभाइ दिदीबहिनीहरू, यहाँ हाम्रो सुनसरी अनलाइन टिभी उयसमा तपाईँहरूले जस सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हुन्छ, हस्, thank you दाइ, हस्, thank you. ल यसरी हाम्रो दाइले जानकारी दिइसक्नुभयो। र यहाँ चाहिँ हाम्रो सुन्दर गार्डन बनाउनुको लागि चाहिँ सबैजनाको ठुलो हात छ र हाम्रो दाइहरू यसरी हुनुहुन्छ भने म आज यो गार्डनभित्र के कस्ता कामहरू भइरहेको छन् र कति परिवर्तन भएछ भन्ने जानकारी दिन्छु। र यसै गरेर हाम्रो यो बुइको टाली ब्लक यो अगाडि प्रवेश गेटदेखि चाहिँ यसरी लगाइएको छ। तपाईँहरू सहजै आउन सक्नुहुन्छ यहाँ, भनौँ न हाम्रो। र यसै गरेर हामी यहाँबाट सरेर जान्छौँ। र प्लस हाम्रो यहाँ चाहिँ सचेत धराने समूहद्वारा निर्मित एसटिएस र गार्डनमा चाहिँ आर्थिक सहयोग रकम भनेर दाताहरूको यहाँ दिनुभएको छ। सुरुको उसमा कुकुर एक मात्र जनावर जसले आफूलाई भन्दा अरूलाई बढी माया गर्छ, हेर्ने आँखा र दिने हात मात्र फरक हो भनेर यहाँ यसरी टाँसिएको छ बोर्ड। र यसै गरेर त्यो सुन्दर बनिरहेछ, तपाईँहरू देखिरहनु भएको छ। र यतापट्टि चाहिँ हाम्रो यो पोखरी जस्तो यो एउटा बनाउनु भएको छ उहाँहरूले, एउटा नेचुरल ठाउँ, पानी बगिरहेछ। यो चाहिँ साँच्चैको यो पानी बगिरहेछ, यो चाहिँ नेचुरल पानी नै हो। अहिले वर्षाको समयमा यहाँ धेरै पानीहरू उम्रिने गरेको छ र पानी चाहिँ यसरी यहाँ बगिरहेछ भने एउटा देउराली जस्तो पनि राख्नु भएको छ उहाँहरूले। यो चाहिँ कहिले यो तपाईँले भनौँ न यो चुडिँदैन, यो ऊ हुँदैन, यसलाई चाहिँ सिमेन्टेड गर्नु भएको छ र ढल्दैन भनौँ न। यसरी चाहिँ यो चित्र बनाएर राख्नु भएको छ। एउटा सुन्दर बनाउन देख्नका लागि चाहिँ उहाँहरूले यसरी सजाइरहनु भएको छ। यहाँ चाहिँ हाम्रो दिदीबहिनीहरूले बनाएको एसटिएस र गार्डन सचेत धराने समूह लेख्नु भएको छ। र प्रतिपट्टि तपाईँले देख्न सक्नुहुन्छ महिलाको हात, यो चाहिँ महिला दिदीबहिनीहरूले आफैले रकम जम्मा गरेर समूहले, उहाँहरूको समूहले जम्मा गरेर बनाउनु भएको यो हातको प्रतिमा तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ शान्तिको प्रतीक भनेर उहाँहरूले भन्नुभएको छ। र दिदीबहिनीहरू र नारीहरूले पनि केही गर्न सक्छन् भनेर एउटा उहाँहरूले उदाहरण दिनुभएको छ। र यसै गरेर म र गार्डनभित्रको यो प्रवेश यस द्वार अलिक अगाडि नै छु, फर्स्ट द्वारको अगाडि नै छु। र यसै गरेर माथिल्लोपट्टि तपाईँले देख्न सक्नुहुन्छ यहाँ 5-6वटा लेयर बनाउने भन्नुभएको छ, टक्कर पानीलाई रोकेर एउटा आकर्षक हेर्ने ठाउँ, घुम्ने ठाउँ। र यसै गरेर यहाँ थुप्रै थुप्रै प्लान्टहरू बनाउनु रोप्नु भएको छ र उहाँहरूले यो यस्तो सुन्दर यो गार्डन बनाउनको लागि चाहिँ 16 महिना खटेर उहाँहरूले बनाउनु भएको छ। उहाँहरूले धेरै दुःख गर्नु भएको छ, मैले पनि देखेको छु। र पहिला सुरुमा यो भित्तामा उहाँहरूले कोट्याउँदै हुनुहुन्थ्यो, यहाँको फोहोर मैलाहरू टिप्दै हुनुहुन्थ्यो। त्यसपछि सुरुवात भएको यो वरिपरिको गार्डन तपाईँहरूले देख्नुसँग ढकमक्क परेको विदेशी जस्तै छ, विदेशमा रहेको गार्डनहरू जस्तै भएर गरेर उहाँहरूले बनाउनु भएको छ। यहाँ धुपीकोदेखि लिएर विभिन्न खालका प्लान्टहरू छन्, फुलहरू छन् र देश विदेशकोमा रहेको फुलहरू प्लान्टहरू पनि छन्। र यहाँ यति धेरै सुन्दर बन्नका लागि विशेष गरेर हाम्रो सहयोगी दाताहरूको ठुलो हात छ, किनभने उहाँहरूले सहयोग नगरे भए यति धेरै यो सुन्दर बन्दैन थियो, हो बन्दैन थियो। र हाम्रो सहयोग, हाम्रो श्रम गरेर बनाउनु नै हाम्रो सचेत धराने समूहको पनि निकै ठुलो भूमिका छ। र यति धेरै सहयोगदाताहरूले दिनुभएको यो ब्रेन्ची फलैचाहरू भनौँ टहराहरू बनाइदिनु भएको छ। आफ्नो आमा बाबाको नाममा उहाँहरूले बनाइदिनु भएको छ भने यो रक गार्डनको चाहिँ विशेष गरेर चिल्ड्रेन पार्क भएको कारणले गर्दाखेरि चाहिँ केटाकेटीहरूले धेरै मन पराउनुहुन्छ यो गार्डनलाई। र पारिपट्टि रोज गार्डन छ भने वारिपट्टि चाहिँ हाम्रो एसटिएस रक गार्डन र रक गार्डनभित्रमा एउटा चिल्ड्रेन पार्क छ, केटाकेटीहरू साह्रै खुसी हुन्छन्। र यसरी यहाँ पार्कभित्र पसिसकेपछि चाहिँ विभिन्न पार्कहरूको फेरि त्यस्तै गरेर नामाकरण गरिएको छ र सहयोगदाताहरूले दिनुभएको सहयोगी उहाँहरूको नाम प्लेट पनि टाँसेको छ। अनि यहाँ फिस पाउन्ड छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ फिसहरू पनि खुसी भइरहेछ। र यो चाहिँ हाम्रो रोज टनेल, यो सानो बेला कस्तो होइन यो हो र भन्ने हुन्थ्यो, तर यहाँ ठुलो भइसकेपछि साँच्चै टनेल भित्रभित्र गइरहेछ रोजहरू चाहिँ। र त्यो रोज टनेलबाट सट्ट पसेर हामी विजयपुर डाँडातर्फ प्रवेश गर्छौँ। र विजयपुर डाँडामा हाम्रो तिनवटा मन्दिर रहेको छ। साँच्चै विजयपुर डाँडामा बुढोसुबा, दन्तकाली, पिण्डेश्वरी र त्यो मन्दिरहरू पनि यहाँ लिने भनेर भन्नुभएको छ, हाम्रो दाइहरूले जानकारी दिनुभएको छ। र यसै गरेर चिल्ड्रेन पार्कमा नानीहरू चाहिँ अहिले खेलिरहेको हुनुहुँदो रहेछ र उहाँ पनि टाली बिसाउनु भएको छ, ब्लक लगाउनु भएको छ, इन्टरलक होइन।
यो गर्दै जाँदाखेरि यो चाहिँ पर्यटकहरूको माग भयो क्या, घुम्नु आउने पर्यटक ज्यूहरूको बाटो अप्ठ्यारो भयो, अलिक राम्रो बनाए राम्रो हुन्थ्यो भन्ने हुँदा यतिको यतिकै हामीले राम्रो बनाउँदै चाहिँ गएको
हजुर हजुर हजुर। र दाताहरूले पनि सहयोग गरिहाल्नु भयो होइन।
गरिहाल्यो। अनि अहिले चाहिँ खुसी लाग्छ, कहिलेकाहीँ अब भावुक पनि हो, अस्ति त म भावुकै भएको थिएँ रोहित भाइसँग त है, त्यस्तो हुन्छ त्यहाँ, तर सबै घुमेर हेर्दा चाहिँ त्यस्तो हुँदो रहेछ क्या।
हजुर हजुर।
अब त्यो दुःख कति गरेको नि त, 3 महिना त त्यो बोतलहरू मात्रै सफा गर्नु लाग्यो।
दुःख धेरै हजुर सफा गर्न लाग्यो होइन। कति बोरा बदल फाल्नुभयो होला हजुरहरूले होइन।
कति भाइहरूको हात काटेको छ, खुट्टा घोचेको छ होइन, कति जुत्ताभित्रबाट घोचेको छ, त्यस्तो भएको छ होइन।
हजुर
कस्तो दुःख गरेको छु नि 16 महिना अझै हल्का त अझै छ होइन, तर हामीले अझै ढिलो हस्ताक्षर गरेको भए भन्दा त बरु हस्ताक्षर गरे ठिक गरे जस्तो लाग्छ।
भनेको त अझै अहिले पनि गरिरहनु भएको छ होइन।
अहिले एटलिस्ट निकै इन्कम गइसक्यो नि त नगरमा।
ए भनेपछि यहाँ काम हुँदैछ, यता के अरे इन्कम पनि टिकटबाट आइहाल्छ, आउँदैछ होइन।
आउँदैछ। जस्तै अब हाम्रो हुन त धेरै थिएन, त्यो माथिको यिनीहरू मात्र बाँकी थियो होइन, त्यही पनि हस्ताक्षर गरिराखेर राम्रो भएछ।
हजुर हजुर।
4जनाले जागिर पायो, अपडेट हुनुहुन्छ पहिल्यैदेखि।
जागिर पायो होइन।
यो हाम्रो यस्तो कहाँ थियो त्यो बाटोहरू, यसो देखाइदिनुहोस् न होइन त्यो त।
हजुर। ओहो त्यही त नि, यसो कहाँ थियो यो, केही थिएन होइन। अहिले त यहाँ हेर्नु त ब्लक
अब यो गर्दै जाँदाखेरि चाहिँ गएको थियौँ, गएर डिजाइनरले पनि त्यस्तै खालके नै कन्सेप्टहरू ल्याएको थियो नि त, त्यही भएर हामीले यस्तो चाहिँ सोचेको थियौँ।
हजुर।
तर पछि के भने साथीभाइहरूले हामीले एरिया ठुलो बनाउँदाखेरि अलिअलि सहयोग चाहिन्छ होला है भनेर हामीले सरसल्लाह गर्दाखेरि अलिक एरिया ठुलो बनाउँदाखेरि तिमीहरूले सहयोग गर्नुपर्छ है भन्दाखेरि साथीभाइहरूले चाहिँ हामी मजाले गर्छौँ होइन, तर अलिक बेन्ची सेन्चीहरू राख्नु पऱ्यो होइन, त्यता बेन्ची सेन्चीहरू चाहिन्छ भन्ने कुरा गर्दा गर्दै कसैले के दिने भयो कसैले के दिने भयो भनेर त्यो त ठुलो भयो भने अहिले त 80 लाखको हाराहारी भयो होला एउटा संस्थालाई होइन, देश विदेशबाट सहयोग गरेर गऱ्यो, त्यस पछाडि चाहिँ बन्ने हो क्या।
यहाँको हजुर
यो चाहिँ गर्दै जाँदा यस्तो भयो, जस्तै तपाईँलाई थाहा छ नि, तपाईँ त डेली।
हजुर हजुर। नमस्कार दर्शकबिनहरू, हजुरहरू सामु फेरि पनि म रक गार्डनको भिडियो लिएर आइरहेको छु र म चाहिँ अहिले रक गार्डनको यो प्रवेश यस द्वारमा छु र म भित्र पस्छु। भित्र पसिसकेपछि यहाँ के के कुराहरू भएको छन् थोरै जानकारी ल्याउँछु। हाम्रो यहाँ दाईहरू सबैजना हुनुहुन्छ, सचेत धराने समूहको दाईहरू हुनुहुन्छ भने टिकट आज कति बिक्री भएछ त्यो पनि म जानकारी ल्याउँछु। र नानीहरू चाहिँ यसरी बसेर उहाँहरूले खाजा खाइरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। र यसरी उहाँहरू बसिरहनु भएको छ र हाम्रो दाईहरू पनि यता हुनुहुन्छ। र यसै गरेर आज चाहिँ हाम्रो टिकट काउन्टरमा चाहिँ हाम्रो दाई हुनुहुँदो रहेछ, किनभने एकछिन सघाउनु भएको जस्तो छ उहाँले। र दाई नमस्कार। दाई नमस्कार। दाई आज तपाईँ हुनुहुन्छ एकछिन सघाएको?
नमस्कार बहिनी। ए होइन, यहाँ साथीलाई एकछिन सघाइदिएको।
ए एकछिन सघाउनु भएको हो।
म यहाँ माथि चिल्ड्रेन गार्डन र त्यो भ्यू पोइन्टको बाटोको लागि आएको थिएँ कि के अरे त्यहाँनिर आज एउटा कुरा थप्ने भनेर यहाँ डिजाइनरलाई बोलाएर चिल्ड्रेन गार्डनमा त्यहाँ नापजाप गरेपछि भोलिदेखि त्यो अर्को सामानको हुँदैछ कि
हजुर हजुर हजुर। ए भनेपछि नयाँ कुरा थप्यो भनेपछि अर्को चिल्ड्रेन गार्डन पनि बन्दैछ।
होइन, त्यहाँनिर अर्को सामान अब त्यहाँ बन्दैछ कि, अनि त्यही भएर त्यसको लागि आएको थिएँ।
ओहो ए हजुर हजुर।
यहाँ एकछिन साथीहरूलाई पालो दिएको।
ओहो पालो दिनुभयो, सघाउँदै हुनुहुन्छ होइन?
यहाँ बहिनीले पनि सघाउँदैछ, हाम्रो सन्ध्या बहिनीले। हामी अब त्यही हो, अहिले लगभग 200 होइन 58जना चाहिँ गयो।
हजुर हजुर 258 भनेपछि लगभग अब आज भरेसम्म 300 पुग्छ त दाइ?
खोइ अब हेर्नुपर्छ टाइम कति भयो।
ओहो र हजुर त्यही त, अब पहिलो शनिबार त धेरै राम्रो भयो होइन, सेकेन्ड शनिबार चाहिँ पानीले गर्दाखेरि झरीले गर्दाखेरि होइन।
हिजो चाहिँ राम्रो हुन्थ्यो, हिजो पानीले एकदम रड्डी गरेछ। हिजो पानी एकदम पऱ्यो नि त, मान्छे नै आएन होइन।
हजुर हजुर।
अब हामी पनि आउनु पाएन त्यो पानी परेको कारणले घरबाट होइन, नभए म एक दिन पनि मिस नगरी आइरहेको थिएँ नि त।
त्यसो भए हिजो चाहिँ मिस गर्नुभयो।
हिजो पानीले आउनै दिएन अनि एकैछिनमा ठुल्ठुलो परिदिने, अनि त्यही दुई झन् तिन बुङ जति मात्र झन्डै गएछ।
ओहो ए 3 बुङ भने 300 6000 त भइहाल्यो होइन।
लगभग झन्डै त्यति।
ओहो र अहिले के छ हाम्रो पछिल्लो अवस्था रक गार्डनको? अब तपाईँहरू त के अरे आइरहनुहुन्छ होइन, दैनिक अपडेटहरू लिइरहनुहुन्छ होइन, के गर्दै हुनुहुन्छ?
कस्तो छ र त्यो काम नै त्यही अब रलबल कामहरू नै हुँदैछ, त्यस्तो खासै पानीले गर्दा बढेको छैन क्या। त्यो भर्याङ सक्नुपर्ने अहिले पनि सकेकै छैन, मिस्त्री नै आएन आज बिहान होइन, बिहान पानी पऱ्यो भनेर।
बिहानभरि पानी पर्यो,
अब हिजो कामै भएन, अस्ति पनि कामै भएन। यहाँ आउनु त आइरहेको थियो, कामै भएको छैन पानीले गर्दा एकदम डिस्टर्ब भइरहेछ।
पानीले गर्दा धेरै होइन
त्यही पनि मान्छे चाहिँ घुम्नु चाहिँ यतिको आइरहेछ, 200-250 चाहिँ भइरहेछ होइन।
दिनमा।
आज पनि त्यति पुगिरहेछ, 60-58जना जति भइरहेछ। अब कति हुन्छ हेरौँ।
भोलि यतिको इन्कम चाहिँ राम्रो हो नि त, दिनमा 6-7 के अरे हजार होइन, 8-9 हजार, र अस्ति त अब 24,000 नै हाराहारीमा भयो होइन।
यतिको इन्कम राम्रै हुँदैछ नगरलाई होइन, नगर भयो होइन। आउँथ्यो होला कि, आउनु त आउँथ्यो शनिबार, तर पानीले एकदम डिस्टर्ब गर्यो।
हजुर
अब यो अझै पानी त अझै आउँछ होइन, अझै सिजन बल्ल सुरु हुँदैछ, कति डिस्टर्ब हुने हो।
हजुर। र यहाँ चाहिँ घुम्न चाहिँ आउने हाम्रो केटाकेटी बढी हुन्छ कि युवाहरू अब होइन बाबा आमाहरू हुन्छ, कस्तो कस्तो हुन्छ नि यहाँ चाहिँ तपाईँहरूको गार्डनमा चाहिँ के छ?
मेन त अब चिल्ड्रेन गार्डनमै आइरहेछ होइन, गार्जेनहरू पनि अब चिल्ड्रेन गार्डनमै हुन्छ, तर उहाँहरू जस अब नानीलाई त्यहाँ ढुक्क छोडेर अरू ठाउँहरू घुम्दैछ, माथि भ्यू पोइन्टहरू चढिरहेको हुन्छ उहाँहरू नानीलाई त्यहाँ छोडेर।
हजुर।
जस अब राम्रै भइरहेछ भनौँ न, अब कोही भ्यू पोइन्टको लागि पनि आइरहेछ होइन, स्पेसली चाहिँ बच्चाहरूकै लागि भनेर पसिरहेछ क्या। चिल्ड्रेन गार्डनमै हो, अब नानीहरूले निम्की जाउँ नै भन्छ होला नि त।
प्यारेन्ट्सलाई होइन, अनि अब उहाँ हजुर
त्यो एउटा विशेषता चाहिँ चिल्ड्रेन गार्डनमा त्यही भयो क्या। यो रक गार्डनको एउटा फाल्टो एक्स्ट्रा अब एकदम मेन कुरा चाहिँ त्यो चाहिँ भयो जस्तो लाग्छ, किनभने गार्डनहरूमा चाहिँ नानीहरूले गर्दा पस्नै पर्ने भयो क्या।
र गार्डन तपाईँहरूको हजुर हजुर अवस्था हजुर। र यो कति जति एरिया छ दाइ, यो कति?
यो 12-13 कट्ठा होला हौ।
12-13 कट्ठा।
यसो अनुमान यसो हेर्दाखेरि सबै अब माथि हामीले लिगोहरू डाङडुङ गर्दाखेरि चाहिँ।
सुरुको दिन सम्झिँदाखेरि कस्तो लाग्छ, यस्तो बन्छ जस्तो लाग्थ्यो हजुरलाई? तपाईँहरूले त्यो भित्तामा त्यो पुरा सरसफाइ गर्दै हुनुहुन्थ्यो होइन? यो चाहिँ हाम्रो चिल्ड्रेन पार्क धरान समाज युके भनेर लेख्नु भएको छ र चिल्ड्रेन पार्क भनेर यहाँ ठुलो अक्षरले लेखिएको छ दर्शकबिनहरू। र यसरी हाम्रो नानीहरू पनि यहाँ खेलिरहनु भएको छ। केही दुईजना नानी हुनुहुँदो रहेछ। अहिले चाहिँ बेलुका भइसकेको कारणले गर्दाखेरि चाहिँ उहाँहरू सबै घर जानु भइसक्यो। र आज पानी पनि परेको बिहान हुनाले केही स्कुल छुट्टी पनि छैन, त्यसकारण नानीहरू साह्रै आउनु भएको छैन, पातलो पातलै हुनुहुन्छ। तर पनि हाम्रो दुईजना नानीहरू चाहिँ यहाँ खेलिरहनु हुँदो रहेछ। र यसरी यो संरचनाहरू छ, तपाईँले देख्न सक्नुहुन्छ। यो नानीले खेल्ने टक्क खेल्ने, यो मुनिबाट ठक्क टायर हुँदो रहेछ, ठ्याक्क ठोकिँदाखेरि चाहिँ यसरी यहाँ ठोकिने रहेछ। र यसो गरेर कहाँदेखि आएको सानो? कहाँदेखि आएको? धरानदेखि उतादेखि आएको? ल यसरी यहाँ खेल्ने ठाउँ छ अनि यसरी यो लुक्ने ठाउँ चाहिँ केटाकेटीहरूको लुक्ने ठाउँ छ र पिनहरू छ, पिङहरू। र यसरी उहाँहरूले चिप्लेटी खेल्ने ठाउँ छ।
गएर हाम्रो भाइले खेलिसक्यो। वाउ, ल ल अन्त नानीहरूको जिउ कति फ्लेक्सिबल। ल हेर्दैछ, माथि गइसक्यो मङ्की। पछिल्लो अवस्था चाहिँ यो भर्याङ र्याली बनिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। पानी परेको कारणले गर्दा चाहिँ यहाँ कामहरू रोक्नु भएको छ, तर पनि यो छिट्टै बन्छ र यसरी बन्दैछ। राम्रो देख्नु देखेको छ यहाँ चाहिँ र दर्शकबिनहरू लगभग अहिले 6 बजिसक्यो, 6-7 बज्नै आँटिसकेछ। 7 बजे पनि यति राति साँझको समय पनि हाम्रो यहाँ घुम्न आउने पर्यटकहरू र हाम्रो यहाँ खेल्न आउने बालबच्चाहरूको निकै भिड छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। भनेपछि यो पार्कले चाहिँ यो चिल्ड्रेन गार्डन जसले बनाउनको लागि उहाँले प्रोत्साहन गर्नुभयो, उहाँहरू पनि धेरै खुसी हुनुहुन्छ होला सायद। हाम्रो सम्पूर्ण केटाकेटी नानीहरू भाइ बहिनीहरू आएर यसरी रमाइरहनु भएको छ र घुम्न आउने पर्यटकहरू पनि उस्तै छन् है। ल उहाँहरू पनि आइरहनु भएको छ, हेरिरहनु भएको तलतिर साँझको समय हेर्न सक्नुहुन्छ। ल जाने हो, ल जाऊ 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 जाऊ। ल आफ्नो नानी सानो नानी लिएर
जुत्ता त चिप्लो रहेछ म त। जा भाइसँग।
जाऊ, भाइ लिएर जाऊ त लु नानु।
म त चिप्लो रहेछ।
ल ल ल है नानीले भाइलाई लडाउनु, लु जाऊ त। ल हेर्नु भिड यहाँ, ल हेर्नु त, ओहो खेल्न आउने हाम्रो सानो घरको। ल ल जाऊ जाऊ जाऊ। ओहो ल नजिकै यसरी खोला बगिरहेछ र यहाँ खेल्ने ठाउँ छ। नमस्कार बुवा, नानी लिएर आउनुभयो?
नमस्कार। हजुर, नाति नातिनी पनि छ।
नाति नै कि? ओहो ना, ए नाति नातिना लिएर आउनुभयो हो।
नाति नातिना होइन, दुई
पहिलोचोटि आउनुभयो यहाँ? दुई तिनचोटि आउनुभयो। कस्तो लाग्यो त तपाईँलाई यो गार्डन चाहिँ, नानीहरूले खेल्ने ठाउँ?
ठिकै छ, राम्रो।
ठिकै छ है, उहाँहरू खुसी हुनुभएको छ नानीहरू। जे होस् एकचोटि गएपछि फेरि त्यही ठाउँमा जाऊँ भन्नुहुन्छ नानीहरूले? ए नानी अन्त नानीहरूलाई, नानी केटाकेटीहरूलाई।
हामीलाई त होइन, अब केटाकेटीलाई त हो। लड्छ भाइ।
अझै यहाँ तपाईँहरूले नानीहरूले खेल्ने ठाउँ चाहिँ के के बनिदियोस् जस्तो लाग्छ यहाँ चाहिँ?
बनिदियोस् भन्दा पनि, बन्नुभन्दा पनि संरक्षण यसको राम्रो हुनु पऱ्यो।
हजुर हजुर,
अरूभन्दा पनि पानीको स्रोत चाहिँ राम्रोसँग सप्लाई गर्न सक्नु पऱ्यो।
ओहो हजुर हजुर।
अलिक खेल्ने तेल्ने भन्दा त्यो कुरोलाई होइन ध्यान चाहिँ दिनु पऱ्यो, पानीको उसलाई चाहिँ ध्यान दिनु पऱ्यो। म त्यही हो भन्छु है।
पानीको
खेल्ने त त्यसो पनि खेल्नु
भनेको मतलब धरान जनताले खाने पानी भन्नुभएको? ओहो
पानी अलिकता दूषित तरिकाको छन्, अलिक यो अलिक समस्याको समाधान राम्रो भएको छैन पानी।
ओहो भने वर्षा मासमा। ओहो
वर्षमा त ठिकै हो, पानी आउँछ, तर जमिलो पनि हुन्छ होइन, तर त्यसलाई पनि अझै व्यवस्थित फिल्टरिङ गर्नु सक्नु पऱ्यो क्या, सक्नु पऱ्यो।
फिल्टरिङ गर्नु सक्नु पर्यो होइन, त्यहाँबाट विभिन्न रोगहरू फैलिन सक्छ होइन।
जीवन फैलिन सक्छ, नराम्रो भनेको त होइन, राम्रै कुरो भनेको, तर अझै राम्रो होस् भन्ने चाहिँ
हजुर हजुर, न त राम्रै हो तर पनि त हजुर अझै राम्रो होस्।
त्यो हो।
हुन्छ बुवा, हजुरको नाम?
मेरो नाम उमेश प्यारा श्रेष्ठ हो। पहिले पनि म आएको थिएँ, यसरी नै एकजना विजयपुरको भाइ हुनुहुन्थ्यो,
ए हजुर हजुर, धरान कतिबाट हुनुहुन्छ?
म तेह्रै हो।
ए धरान 13बाट। हुन्छ, thank you. उहाँ चाहिँ धरान 13बाट आउनुभएको छ। सानो नानीहरू लिएर आउनु भएको छ ल केटाकेटीहरूलाई। ल यसरी खेलिरहनु भएको छ। के ए उतापट्टि छ डान्स चाहिँ, केटाकेटीहरू यस्तो रमाइलो खेल्नु भएको छ। जेस नानीहरूलाई खेल्ने ठाउँ चाहिँ होइन राम्रो बन्यो, हुनु पनि पर्छ होइन।
त्यही भएर त्यो हुनु पनि पर्छ, एक एकवटा सबै त हुनुपर्छ, तर विशेष चाहिँ भनेको चाहिँ त्यो जल स्रोतलाई चाहिँ समस्याको समाधान राम्रो चाहिँ हुनु पर्यो अझै भन्छु म चाहिँ।
हजुर हजुर हजुर, हुन्छ, हस्, thank you.
त्यही हो।
हस् ल, यसरी चाहिँ हाम्रो नानीहरू पनि खेलिरहनु भएको छ। उहाँले जलस्रोतको लागि पनि अहिले यो वर्षा मासको समयमा पानीहरू धमिलो आउँछ, दूषित आउँछ, त्यसलाई राम्रोसँग फिल्टरिङ गरेर गर्ने व्यवस्था होस् भन्नुभएको छ। नराम्रो त होइन, तैपनि अझै पनि व्यवस्था होस् भनेर। हेलो हेलो, के छ हालखबर, ठिक छ? ल नानीहरू यसरी खेलिरहनु छ, रमाइरहनु भएको छ। यहाँ यो मङ्की के भन्छ यसलाई, यो खेलकोलाई। र यसरी नानीहरू ल, ओहो नानीहरूको जिउ हेर्नु त कति फ्लेक्सिबल। ओहो ल यहाँ चाहिँ नानी बहिनीहरू छन्। ल फेरि सबै पार्कहरू घुमाएर तपाईँहरूलाई देखाएर यहाँ टिकट काउन्टरमा आइसकेको छु। अघि दुईवटा 58 भन्नुभएको थियो क्यारे होइन, र अहिले दाइ कति सक्यो? तिनवटा सक्यो।
तिनवटा सकेर चारवटाको दुईवटा दुई तिनवटा बाँकी छ।
चार, ए चारवटामा रनिङ हुँदैछ है। हो हो, भनेपछि बेलुका पनि निकै मान्छेहरू आउनुहुँदो रहेछ।
दुईवटा।
लगभग हाम्रो 7 बजिरहेछ होइन।
आउँदैछ, आयो। हजुर।
तपाईँहरूको पार्कमा घुम्ने हाम्रो मान्छेहरूदेखि लिएर नानी केटाकेटीहरू पनि माथि रमाइरहनु भएको थुप्रो हुनुहुन्छ।
अहिले अन्तिम समय चिल्ड्रेन गार्डनमै छ होइन, बत्ती बलिरहेछ, त्यहीँ छ, त्यही हो।
हजुर, चिल्ड्रेन गार्डनमा हुनुहुन्छ, बत्ती बलिरहेछ,
चिल्ड्रेन गार्डनले एकदम सेवा पुऱ्याएको छ एसडिएस रक गार्डनमा, एउटा छुट्टै पहिचान देखाइरहेछ।
त्यो पुऱ्याइरहेछ र उहाँहरूको हजुर पहिचान देखाइरहेछ। उहाँको प्यारेन्ट्स पनि सोधेको होइन, कोही नातिहरू लिएर आउनु, नाति नातिनी लिएर आउनु भएको छ होइन, जस राम्रो बनेको छ भनेर भन्नुभएको छ उहाँले पनि।
हजुर। ए हो, ओ त्यस खुसी लाग्यो, बहिनीबाट सुन्नु पाएँ, यस रमाइलो लाग्यो है।
हजुर हजुर हजुर, दुई तिनचोटि आउनु भइसक्यो अरे।
ए
उहाँहरू घुम्नु प्लस नानीहरूले एकचोटि आइसकेपछि जाउँ त्यही ठाउँमा जाउँ भनेर भन्नुभयो। दुई तिनचोटि आइसक्नु पऱ्यो उहाँहरू नानी लिएर।
ए हो, ठिक छ नि त, नानीहरूको लागि राम्रो छ यहाँ, त्यही भएर खुसी लाग्यो जस्तो धन्यवाद बहिनीलाई है।
हजुर हुन्छ, हस्, thank you. र हजुर हुन्छ, र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुर सबैलाई धन्यवाद। र अब म यो प्रवेश गेटबाट चाहिँ बाहिर निक्लिँदैछु र ब्यागबाट तपाईँलाई देखाइरहेको छु। यो बेलुकाको समय भइसकेको छ, रात परिसकेको छ, साँझ परिसकेको छ, झाइकुरीहरू पनि कराइसकेको छ र घुम्न आउनेको चाहिँ त्यत्तिकै भिड छ। जस उहाँहरू रात पऱ्यो भनेर उहाँहरू रोकिनु भएको छैन, उहाँहरू आइरहनु भएको छ। एकछिन भए पनि उहाँहरू घुमेर जानु भइरहेछ, जाने भनेर चाहिँ उहाँहरू पस्नु भएको छ। र म टिकट काउन्टर अगाडि प्रवेशद्वारबाट अगाडि निक्लिँदैछु र यसै गरेर सट्ट रात परिसक्यो, जताततै बत्तीहरू झिलमिली भइसकेको छ। र उतापट्टि हाम्रो र रोज गार्डनतिर पनि घुम्नुहुने, आएर धरानतिर घुम्नुहुने भने उत्तिकै भिड छ।